नमस्कार दर्शकवृन्द, हिमाल ब्रिफिङमा यहाँहरूलाई स्वागत छ। आज हामी काठमाडौँले नदेखेको दूरदराज गाउँका विद्यालयहरूमा कसरी विद्यार्थीहरूको ज्यान जोखिममा छ भन्ने कुरा देखाउँदैछौँ। गएको साल भूकम्पले भत्काएका जाजरकोट र रुकुम पश्चिमका 4000 विद्यालयहरूका संरचना एक वर्ष बितिसक्दा पनि जीर्णोद्धार नभएपछि विद्यार्थीहरू भूकम्पले चर्किएका कक्षाकोठामा फर्केर पढिरहेका छन्।
भूकम्पले गर्दा डर्केको छ।
अनि भुइँचालो आयो भने यस्तो ठाउँमा बस्दाखेरि त यो त लड्छ नि त, अनि डर लागेको छैन?
डर लाग्छ।
अनि किन बसेको त?
अरू कोही कक्षा कोठा छैन त्यसैले। पछि भूकम्प गएपछि हामी मर्ने हो कि जस्तो हुन्छ।
त्यो ढोकामा अनि यस्तो भित्तामा चर्किया छ। अब भूकम्प आउँछ होला भन्ने डर लाग्ने, एक्कासी भूकम्प आएर हामी यहीँ मर्छौँ कि भन्ने
डर लाग्ने हुन्छ।
भूकम्प पछाडि चाहिँ विद्यालय अलिक पक्की भवन भइदियोस् भन्ने लाग्छ।
हेर्दा भूकम्पको सानो धक्का समेत थेग्न नसक्ने जस्ता देखिने यस्ता डरलाग्दा कक्षाकोठामा पढाउन परिरहेको बाध्यता त्यहाँका शिक्षक र प्रधान अध्यापकहरू सुनाउँछन्।
हरेक कोठाहरू चर्किएका छन्। त्यहाँ बस्दाखेरि उनीहरूको मानसिक रूपमा पनि कहिले भत्किने हो कि, हामी यहीँ पुरिने हौँ कि भन्ने यस्तो अवस्था सिर्जना भएको छ। यो बाध्यताले गर्दा बस्नै परेको छ। कि त चौरमा पढाउनु पर्यो, विकल्पको रूपमा टिएलसी छ, टिएलसीमा त्यो निकै गर्मी भयो, हामी बस्न नै सक्दैनौँ भन्न थाले बालबालिकाले, बरु बरु हामी यहीँ बस्छौँ भन्न थाले। अनि
डर त छ, अब बाध्यता हजुर, अब डर त छ। अब दैवी प्रकोप यो कतिखेर पर्ने हो कतिखेर आउँछ हामीलाई थाहा कसैलाई हुँदैन। अब खुल्ला आकाशमुनि पनि अब सम्भव नहुने, कहिले गर्मी हुने कहिले अब जाडो हुने।
हेर्दाखेरि त अब जोखिमपूर्णै नै छ, किन बाध्यतावश हामीले यो कक्षा सञ्चालन गर्न परेको होला।
डराउँछौँ हामी पनि अलिकति कतै कसैको आवाज आए पनि हो कि झैँ भनेर बाहिरतिर दौड्ने सम्म हुन्छ। फाटेको छ ठाउँ ठाउँमा।
त्यही पनि पढ्नु त्यहीँ।
हजुर, त्यो पनि अब के गर्ने, बाध्यता बस। कति समय त बाहिर पनि राख्यौँ, बाहिर राख्दा झन् गाह्रो भयो।
टेन्ट थियो त्यसले पनि भएन, सम्भव भएन, हुरी बतास लाग्ने। अनि यसमा सम्भव नभइसकेपछि चर्केको भवनमै फेरि चाहिँ हामीले तलको चाहिँ भवनमा र अहिले पनि त्यही अब चर्केकै भवनमा विद्यार्थीहरू चाहिँ जोखिममै अब बसाली राखेर पठन पाठन चाहिँ अगाडि बढाइराखेका छौँ।
घाम लागिसकेपछि बस्न नै नसकिने यस्तो समस्या आयो। अब टिएलसीमा पढाउनु पर्छ भनेर टिएलसी त बन्यो, तर त्यहाँ बस्नको लागि निकै समस्या आयो। एकदमै गर्मी हुन्छ त्यहाँ बस्नलाई, त्यो पोलेर विद्यार्थीहरूमै पसिना आउन सुरु गरिहाल्छ, ध्यानभरि अन्यत्र जान्छ। त्यस कारणले गर्दा ती टिएलसी छोडेर हामी बाध्यतावश जस्तो सुकै अवस्था भए पनि यही पुरानो चर्केको भवन भए पनि यही क्लास सञ्चालन गर्नुपर्छ भन्ने अवस्थामा छ।
नयाँ भवन पर्ने यसपटक अब सम्भावना छैन भन्ने कुरो छ क्या। उसो वडादेखि वडासँग हामी कुराकानी गर्दाखेरि अब यसपटक नभए पनि अब जसरी भए पनि अर्को पटक अब जसरी भए पनि भवन निर्माण गर्नुपर्छ भन्ने आश्वासन दिनुभएको छ अरे वडा अध्यक्षले।
केही समयसम्म यस्ता भवनहरूको जोखिमबाट विद्यार्थीहरूलाई जोगाउन अस्थायी टहरामा पनि राखियो। केही समय विद्यालय प्राङ्गणमै पढाइयो। तर अहिले चिसो बढ्न थालेपछि विद्यार्थीहरूलाई जोखिम मोलेरै चर्किएका भवनमा राख्नु परेको विद्यालय प्रशासन लाचारी व्यक्त गर्दछ। यता स्थानीय सरकार भने विद्यालयको संरचना बनाउने काम आफ्नो क्षमताभन्दा बाहिर रहेको कुरा सुनाउँछ।
यहाँ हामीले गर्न सक्ने भनेको सुरक्षित तपाईँको चाहिँ अब भवनका लागि तपाईँको चाहिँ जग्गाको व्यवस्थापन गर्ने कुरा चाहिँ हाम्रो काम हो। अब खास गरी हामीले त्यो व्यवस्थापन गरिसकेपछि अब यसका सुरक्षित भवन निर्माणका लागि यो सानो लागतले बन्दैन, यो चाहिँ अब स्थानीय तहको अब पहुँचभित्र कुरा छैन। त्यस कारण यसमा तपाईँ चाहिँ सङ्घीय सरकार अनि त्यसपछि तपाईँ चाहिँ प्रदेश सरकारले नै अब तपाईँ चाहिँ यसमा सहयोग गर्नुपर्ने हुन्छ। भवनको खाँचो छ, त्यसका निम्ति तपाईँको चाहिँ अब बजेटका लागि माग गरेर हामी पठाएका छौँ। अब यसबाट चाहिँ हामीले प्राप्त गर्न सकेनौँ। अब यसको लागि चाहिँ सहयोग चाहिँ हामीलाई प्रदेश सरकार र सङ्घीय सरकारले गर्नुपर्छ।
हजारौं विद्यार्थीको सुरक्षा खतरा देख्दा देख्दै पनि केही गर्न नसकेको स्थानीय सरकारको लाचारी सुनेपछि यसको तालाचाबी रहेको काठमाडौँमा रहेको सम्बन्धित निकायमा गई हामीले सोधपुछ गर्यौं। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयले यसरी भत्किएका विद्यालयहरूको पुनर्निर्माण गर्न छुट्टै इकाइ बनाएको रहेछ, जहाँ दात्री निकायहरूबाट अनुदान पनि आएको देखिन्छ। तर संरचना बन्ने काम कहिले सुरु हुन्छ मन्त्रालय आफै प्रष्ट छैन।
यस अब शिक्षा मन्त्रालय अन्तर्गतकै एउटा निकायले बनाउने हो।
हजुर।
अब त हामीले चाहिँ टेन्डरमा जानुपर्ने कुरा टेन्डरमा र एसएमसीले चाहिँ गर्नुपर्ने कुरा एसएमसी मार्फत भनेर त्यसलाई डिसिजन गरेर टुङ्ग्याएर अघि बढ्ने मात्रै हो। त्यो कुरा चाहिँ चाँडोभन्दा चाँडो गर्ने गरी हो। अस्ति नै कार्यक्रम सुरु भइसक्नु पर्ने हो होइन।
भन्ने।
कन्स्ट्रक्सनको कुरा त अब केही समय त पक्कै लाग्ला होइन, तर यो काम अस्ति नै सुरु भइसक्नुपर्ने काम हुन् क्या यिनीहरू।
हजुर।
त्यो चाहिँ यहाँको प्रोसेसिङले मात्रै बाँकी रहेको जस्तो छ, त्यसमा ढिलो भइरहेको छ। अब सरकारले शिक्षा मन्त्रालयले बनाउँछ।
हजुर।
समयको अवस्था चाहिँ अब केही समय त अब त्यो चाहिँ भनौँ न कङ्क्रिट कन्स्ट्रक्सनको काम त केही समय त लाग्ने नै भयो नि त स्वाभाविक होइन।
यसरी जोखिमपूर्ण विद्यालयको भवन कहिले र कसरी पुनर्निर्माण हुन्छ भन्ने कुरा नै विद्यालय, स्थानीय सरकार र सङ्घीय सरकारको अलमलले प्रष्ट देखाउँछ कि यो समस्या तुरुन्त हल हुने देखिँदैन। अग्रसरता लिनुपर्ने मन्त्रालय नै प्रक्रियामै अड्किरहेको छ। काठमाडौँलाई दूर दराजको यस्तो गम्भीर समस्यामाथि कुनै संवेदनशीलता रहेको छैन, जसका कारण भिन्न भिन्न कक्षाका विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर पढाउने काम भइरहेको छ। यसले एकातर्फ ती विद्यार्थीको पठन पाठनमा प्रत्यक्ष असर पुर्याइरहेको छ भने अर्कातर्फ ती विद्यार्थीको ज्यानको जोखिमको कुरा त झन बढी संवेदनशील हुन गएको छ।
त्यसरी त चल्दै चल्दैन नि त्यसरी। तपाईँको मेरो विचारमा चाहिँ बरु रुटिन यताउता गरेर कोहीलाई भन्नुहोस् न 10 कक्षाको र अलिक 9-10 कक्षाको अलिक ठुलाहरूलाई चाहिँ अलिक अगाडि बोलाएर त्यसरी भए पनि सञ्चालन गर्नुपर्छ। अब यसको त तपाईँको असर त देखिहाल्नुहुन्छ नि तपाईँको त्यो कमजोर विद्यार्थी माथि जाँदा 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 एसईको रिजल्टमा तपाईँखेरि स्कुलमा शून्य रिजल्ट भइरहेछ तपाईँको। स्कुल छाडेर ड्रप आउट भन्छ नि तपाईँको, पछि ड्रप आउट भएर जान्छ यिनीहरू।
हो। हजुर।
हिमालखबर, नेपालको विश्वसनीय डिजिटल पत्रिका।